प्रतिनिधि सभा निर्वाचनमा भोट माग्दै तपाईको घर दैलोमा पुग्ने उम्मेद्वारलाई तपाई के माग्नुहुन्छ? देशका सहरी र सुगम भेगका मतदाताको आवश्यकता र ग्रामीण तथा दुर्गम भेगका मतदाताको आवश्यकता भूगोल अनुसार फरक छन्। निर्वाचनले देशभरका नागरिकका व्यापक रूपमा भिन्न भिन्न मागहरूलाई सतहमा ल्याइदिएको छ। कतै ट्राफिक व्यवस्थापनको माग हुँदा कतै हिँड्ने सडक र बिरामीका लागि एम्बुलेन्सको माग छ। कतै गुणस्तरीय र प्रतिस्पर्धी शिक्षाको माग छ भने कतै विद्यालयको भवन बनाइदिनु पर्यो भन्दैछन् मतदाता। कतिपय निर्वाचन क्षेत्रमा त निर्वाचन जितेपछि बेला बेला जिल्ला फर्किएर नागरिकका दुःख सुखका कुरा सुन्ने मात्रै पनि आफूहरू खुसी हुने मतदाताहरूले बताइरहेका छन्। निर्वाचनले देशमा व्याप्त आधारभूत सेवा र विकासमा पहुँचको असमानता मात्र होइन, एकै देशका नागरिक बीचमा सपना र सोचको असमानता पनि उजागर गरेको छ।
हामीले अब आफ्नो हैसियत हेरेर हामीले चाहिँ कलेजहरू चुज गर्नुपर्छ। महँगो महँगो जान सकिँदैन, राम्रो भए तापनि अब हामीले चाहिँ कम्प्रोमाइज गरेर सस्तो अनि भरपर्दो जानु।
शैक्षिक संस्थाहरूको गुणस्तर र त्यहाँ उपलब्ध हुने जुन विषयहरू छन् त्यो विषयहरूमा चाहिँ अब त्यति राम्रो खालको वातावरण नभएको, त्यस्ता भौतिक पूर्वाधारहरू पनि पूर्ति नभएका कारणले गर्दाखेरि अब यहाँ जति पनि अध्ययन गर्न चाहने पढिराखेकाले जुन राम्रो शिक्षा प्राप्त गर्न चाहनुहुन्छ कि त उहाँहरूको रोजाइ सुदूरपश्चिम छोडेर अन्यत्र अर्थात् नेपालको राजधानी काठमाडौँतिर हुन्छ, या त राम्रो शिक्षा आर्जन गर्न चाहन्छ भने उहाँहरू नेपाल छोडेर या त भारतमा या त विदेशका विभिन्न देशहरूमा गएर पढ्ने गरिन्छ।
यहाँ चाहिँ त्यही अनुसारको विषय अनुसारको चाहिँ पढ्ने वातावरण छैन, गुणस्तरीय शिक्षाको पनि व्यवस्था छैन। त्यसकारण चाहिँ हाम्रो अघिल्लो हाम्रो ब्याचहरूको दाइ दिदीहरू पनि आफूलाई जीवनमा चाहिने गुणस्तरीय शिक्षा हासिल गर्नको लागि पनि सल्यान जिल्लामा नभएर चाहिँ बाहिर काठमाडौँ, नेपालगञ्ज जानु परेको छ।
नेपालमा सामुदायिक र निजी गरी करिब 35,000 विद्यालय छन्। झन्डै 1200 कलेज सञ्चालनमा छन्। तर प्रश्न आउँछ कि के यी संस्थामा सबै नेपालीका लागि समान अवसर छ त? काठमाडौँमा महँगा विद्यालय र कलेज छ्यापछ्याप्ती छन्। अवसर त छ, तर प्रतिस्पर्धा भने चर्को। चाहेको ठाउँमा पढ्न सबैलाई सम्भव छैन। कञ्चनपुरमा सामान्य शिक्षा पाइन्छ, तर गुणस्तरीय शिक्षाका लागि अझै जिल्ला बाहिर वा विदेश नै जानुपर्ने बाध्यता छ। सल्यानमा भने आधारभूत शिक्षामै समस्या छ।
जहिले पनि जामको फेस गर्नुपर्छ। अब तपाईँ छोड्नु न, अब अहिले त पिकअप our त अहिले छैन भनौँ न, पिकअप आवरमा त जहिले पनि जामको जाम नै हुन्छ। किन भन्दाखेरि एउटा कुनै पनि वान वे बनाए पनि सिस्टमले तर बनाइदिए हुन्थ्यो, वान वे छ उता गएर टु वे भइदिन्छ।
सानो सानो घुम्ती बाटोहरू जुन हुन्छ मेन चोकमा आउने, उनीहरूको पनि निर्माणको कार्य के अरे निर्माणमा चाहिँ अलिकति ढिलासुस्ती भइरहेको छ। जस्तो वडा नम्बर 9 कोशी कलेजनिरको पनि बाटो जहिले त्यहाँ खाल्डो परेको हुन्छ, कसै न कसैको बाइक लड्छ, कसै न कसैको स्कुटर लड्छ।
सडकको पहुँच नपुग्दाको पीडा त धेरै नै हुन्छ नि। तपाईँको अब ट्रान्सपोर्टेसनको कुराहरू हुन्छ, तपाईँको सडक पुगेको बाद त्यहाँ स्थानीय उत्पादित त्यो आलु भयो, चौरीको स्थानीय छुर्पीहरू भयो। तपाईँको याङमाङमा हेर्नुहोस्, तपाईँको याङमाङमा आलु भनेको एउटा घरले लगभग 60-70 मुरी उत्पादन गर्छ। तपाईँको त्यो सडक सञ्जाल उनीहरू ओसार नओसार ट्रान्सपोर्टेसनले गाह्रो भएर उनीहरूले आधी बाइक बेच्न सक्दैन, आधी त्यहीँ चौरी याकलाई खुवाएर नै सिध्याउँछ।
सडक पूर्वाधारको अवस्था पनि उस्तै छ। काठमाडौँका सडक पिच छन्, तर समस्या ट्राफिक जाम। इटहरीमा सडकको समस्या फरक छ, भित्री सडक निर्माण र मर्मत नहुनु। ताप्लेजुङका कतिपय स्थानमा त सडक नै पुगेको छैन।
काठमाडौँमा प्रशस्ति हस्पिटलहरू पाइँदो रहेछ, तर समस्या भनेको उपचार गराउन पैसाकै अभावको समस्या देखेँ मैले चाहिँ।
दीर्घ रोगीहरूको लागि पाउनुपर्ने औषधिहरू त्यो छैन स्वास्थ्य कार्यालयहरूमा र साधारण औषधिहरू मात्रै छन्। बिमारीहरू दीर्घ रोगीहरू जान्छ, त्यो निराश भएर फर्किने अवस्थाहरू छन्।
यता त भो भन्छ, यहाँ मान्छे लोट्या पड्यापन सुत्केरी महिलापन बाटैमा कतिको मृत्यु भइसक्यो, धनगढी पठाउँदा छन्। अब बुढाबुढी नाना बालबच्चा पन यहाँ उपचार केही छैन। हजुर अस्पताल त छ भन्दाछन्, अस्पताल भई के हान्नु।
नेपालमा 7,000 भन्दा बढी स्वास्थ्य संस्था छन्। केन्द्रीय स्तरका 22 अस्पताल छन्, तर सेवा कहाँ कस्तो छ? काठमाडौँमा उपचार सम्भव छ, तर सरकारी अस्पतालमा भिड, शल्यक्रियाका लागि लामो समय पालो कुर्नुपर्छ। निजी अस्पताल महँगा, सबैका पहुँचमा छैनन्। धनुषामा अस्पताल छन्, तर पूर्वाधार र जनशक्ति अभाव छ। सरकारले निशुल्क भनेका औषधि समेत उपलब्ध नहुने गुनासो सर्वत्र छ। बाजुरामा भने आधारभूत उपचार नै पाउन कठिन छ।
कम्पिटिसन नगरी जागिर पाउन त अलि असम्भव जस्तो छ।
अनि एक्सपिरियन्स पनि खोज्ने भएका कारणले चाहिँ अब जसरी भए पनि सरकारी क्षेत्रबाटै अगाडि बढ्छु, कम्पिटिसनमा नाम निकाल्छु भन्ने हिसाबमा चाहिँ म लोकसेवा नै तयारी गरिरहेको छु।
म भर्खरै एउटा संस्थामा काम चाहिँ गरिरहेको छु, तर त्यो संस्थाबाट पाउने तलब सुविधाले चाहिँ मेरो दैनिकी खर्चहरू पनि अलि मुस्किल नै हुन्छ। त्यसकारण यो रोजगारी र हामीले पाउने तलब सुविधाको कारणले गर्दा यहाँ बसेर चाहिँ मलाई मेरो भविष्य राम्रो होला जस्तो लाग्दैन।
गाउँमा रोजगारी छैन। अब खेतीपाती लायो, जङ्गली जनावर, अब बाँदर, मृग लगायतका जङ्गली जनावरले सकाइदिइहाल्छ अनि रोजगारी हुँदैन। गाउँमा रोजगारी नभइसकेपछि मान्छे सहर पस्न बाध्यता छ।
हुन त नेपालमा अहिले रोजगारीको निकै समस्या छ, तर काठमाडौँमा अवसर भए पनि प्रतिस्पर्धा बढी हुने भएकाले योग्य भए पनि जागिर पाउन मुस्किल छ। दाङमा रोजगारी अनुसारको तलब सुविधाको अभाव छ भने रामेछापमा रोजगारीकै अभाव, अर्थात् भूगोल अनुसार रोजगारीमा पनि समस्या छ। नेपालमा समस्या एउटै छैन, त्यसैले समाधान पनि एउटै हुन सक्दैन। चुनावका बेला भाषण र आश्वासन मात्र होइन, कहाँ के आवश्यकता छ भन्ने पहिचान गरेर त्यसअनुसार योजना ल्याउन जरुरी छ। किनकि विकास नारा होइन, आवश्यकता अनुसारको निर्णय हो। त्यसैले अब विकासलाई कागजमा मात्र सीमित गर्न हुँदैन, नागरिकले अनुभूति गर्न सक्नुपर्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा रूपक कोइरालाका साथ कृपाल गौतम, काठमाडौँ।